वर्ष भयो घर बनाएर गइजानु भएको मेरो श्रीमान। जाने बित्तिकैदेखिको उहाँ चाहिँ त्यस्तो बिरामी भइजानु भयो। यो घर बनाएको यो काठ यो ओखरको हो कि भाइ, यो ओखरको हो, यो पनि ओखरको हो, यो काठको।
हजुर। ए सबै।
हजुर। अनि यो पैसाको मान्छे तिर्नु नसकेर पैसा माग्नु आएको आएकै गर्दै हुनुहुन्छ। यो चिलाउने हो, यो पनि यो यसको पैसा पनि तिरेकै छैन।
ए
अनि यो काठहरू सबै यो तलमाथि मैले अब धेरै चाहियो नि त, काठहरू कति चाहियो।
हजुर
अनि त्यहाँदेखि यो ढोकाहरूको सबैको पैसा तिरेको छैन। कमाएर ल्याउँछु भनेर चाहिँ जानुभएको थियो होइन, तर उहाँ जाने बित्तिकै त्यस्तो बिरामी हुनुभयो।
हजुर।
मैले अब यहाँ घर खर्च कसो गर्नु, अब यो ऋण के गरी तिर्नु, मेरो श्रीमानलाई कसरी निकाल्नु, मलाई कति टेन्सन भएको छ। तर मैले भनौँ कसलाई भनौँ, गरौँ के गरौँ, कति टेन्सनमा छु, कति टेन्सनमा छु।
हजुर।
अनि एकै रुपियाँ थिएन पहिला, तर मै हो घर बनाऊ, ठुलो घर बनाऊ, ठुलो घरमा बसौँ भनेर भन्ने सपना देखाउने चाहिँ मै हो मेरो श्रीमानलाई।
ए हजुर।
अनि म कमाएर ल्याउँछु, म विदेश जान्छु, कमाएर ल्याउँछु भनेर उहाँ चाहिँ जानुभएको। तर जाने बित्तिकै हो त्यस्तो हुनुभयो। काँक्रा खानुहोस् है भाइहरू।
हुन्छ।
मेरो श्रीमानले काँक्रा कति खानु मन पराउनुहुन्थ्यो, सबै भन्दाखेरि पिठे भात अनि काँक्रा खानु खोज्नुहुन्थ्यो, अनि सिस्नो।
ए
अनि पछि म आएपछि काँक्रा धेरै रोपिराख है शिला, म काँक्रा खान्छु भनेर भन्नुभएको थियो। छिट्टो गरेर आउनुहुन्छ होला र मैले काँक्रा छिट्टै रोपेँ। अनि काँक्रा रोपिरहेको थिएँ, तर मेरो श्रीमानले काँक्रा खानु पाउनु भएन। तर अब जसरी भए पनि आगुन त खान पाउनुहुन्छ, त्यस कारण चाहिँ मेरो श्रीमानले खानुहुन्छ भनेर रोपिरहेको थिएँ।
होइन, अब धेरै छैन,
अनि सिस्नो र पिठे भात कति खान्छु भनेर भन्नुहुन्छ। जहिले म सिस्नो र पिठे भात खान्छु मेरो श्रीमानको कति याद आउँछ, कति याद आउँछ। उसले त्यसरी खान्छु भनेर भन्नुहुन्थ्यो, म पनि त्यसरी नै खान्थ्यौँ हामी दुईजना भएर।
त्यो सम्झिँदै खानुहुन्छ हजुर श्रीमानलाई।
हजुर, जहिले पनि हो त्यसरी नै। च्याख्ला पिँध्दाखेरि पनि मेरै श्रीमानको याद आउँछ, काँक्रा खाँदाखेरि पनि मेरै श्रीमानको याद आउँछ, हर कुरामा आफ्नो श्रीमानको याद आउँछ।
माथि बाटोमा लिन आउने तिमी हो हामीलाई हो?
हजुर।
अनि तिमीलाई बाटोमा आउँदाखेरि बिरामी भयो अरे हो?
हो।
के भयो तिमीलाई?
फोका उठ्ने बिरामी।
फोका उठ्ने बिरामी छ। अनि कतिमा पढ्छौ?
साथमा।
सातमा पढ्छु।
हजुर।
अनि तिमी पढेर के बन्ने अरे?
डक्टर।
डक्टर बन्ने।
हजुर।
ओके, अनि डक्टर भएर चाहिँ बिरामीहरूको उपचार गर्ने हो।
हजुर।
अनि तिम्रो पापालाई विदेशमा के भएको छ थाहा छ कि छैन?
बिरामी भएको छ।
बिरामी हुनु भएको छ।
हजुर।
अनि बोलेको छ कि छैन पापासँग?
बोलेको छैन।
छैन।
हजुर।
अनि तिमीलाई विदेश जानुभन्दा अगाडि पापाले के भन्नुभएको थियो?
म राम्रो पढ्नु, म तिमीलाई बल ल्याइदिन्छु, राम्रो लुगा ल्याइदिन्छु भन्नु।
ए राम्रो पढ्नु, म तिमीलाई फुटबल ल्याइदिन्छु अनि के के ल्याइदिन्छु भन्नुभएको थियो।
हजुर।
ए मम्मी पनि कहिले कहिले रुनुहुन्छ होला पापालाई सम्झेर। अनि त्यसो बेला के भन्छौ मम्मीलाई?
नरुनु भन्छु।
नरुनु मम्मी भन्छौ।
हजुर।
अनि मम्मीलाई काम गर्न सघाउँछौ कि सघाउँदैनौ?
सघाउँछु।
के के काम गर्न सघाउँछौ?
खाना पकाउनु।
खाना नि बनाउन आउँछ हो?
हजुर। हजुर।
के के पकाउनु आउँछ खानामा?
खाना भात मात्र अनि वस्तुहरू चलाउनु त्यति।
ए वस्तु चढाउन आउँछ, खाना पकाउन आउँछ, घाँस काट्न पनि आउँछ हो? अनि
मनोरञ्जनको साथी।
यो घर बनाउनु भयो चाहिँ कति वर्ष भयो यो नयाँ घर चाहिँ?
3 वर्ष भयो।
3 वर्ष।
हजुर, 3 वर्ष भयो घर बनाएर गइजानु भएको मेरो श्रीमान। जाने बित्तिकैदेखिको उहाँ चाहिँ त्यस्तो बिरामी भइजानु भयो। यो घर बनाएको यो काठ यो ओखरको हो कि भाइ, यो ओखरको हो, यो पनि ओखरको हो, यो काठको।
हजुर। ए सबै।
हजुर।
अनि यो पैसाको मान्छे तिर्नु नसकेर पैसा माग्नु आएको आएकै गते हुनुहुन्छ। यो चिलाउने हो, यो पनि यो यसको पैसा पनि तिरेकै छैन।
ए
अनि यो काठहरू सबै यो तलमाथि मैले अब धेरै चाहियो नि त, काठहरू कति चाहियो।
हजुर
अनि त्यहाँदेखि यो ढोकाहरूको सबै सबैको पैसा तिरेको छैन। कमाएर ल्याउँछु भनेर चाहिँ जानुभएको थियो होइन।
हजुर
तर उहाँ जाने बित्तिकै त्यस्तो बिरामी हुनुभयो। मैले अब यो घर खर्च कसो गर्नु, अब यो ऋण के गरी तिर्नु, मेरो श्रीमानलाई कसरी निकाल्नु, मलाई कति टेन्सन भएको छ। तर मैले भनौँ कसलाई भनौँ, गरौँ के गरौँ, कति टेन्सनमा छु, कति टेन्सनमा छु।
हजुर। धेरै टेन्सन नलिनुहोस्, अब सबै नेपाली दाजुभाइले सहयोग गर्नुहुन्छ। तपाईँको आज हामीले रिपोर्ट रेडी गरेका छौँ है।
हजुर,
आफूलाई दह्रो बनाउनुहोस्, छोरा सानो रहेछ, छोरालाई राम्रोसँग पढाउनुहोस्, उहाँ फर्किनुहुन्छ, टेन्सन नगर्नुहोस्। अनि कति छ जम्मा घरको ऋण चाहिँ कति छ अहिलेसम्म?
यो घर बनाएको मात्रै,
हजुर, घर बनाएको मात्रै।
घर बनाएको यो काठको मात्रै यति तिनवटा ओखरको लागि 25,000 छ होइन।
हजुर
अनि त्यहाँदेखि अब त्यो काठकर्मीको अर्कै छ होइन।
हजुर
त्यो गर्दाखेरि जम्मा गर्दाखेरि यो काठको मात्रै छ 3 लाख छ होइन। अनि त्यहाँदेखि यो ढुङ्गा बोक्नु, यो ढुङ्गा बोकेको यो बनाउँदाखेरि ढुङ्गा अब यहाँनिर छैन, उता पर खोलादेखि लिएको होइन।
हजुर
एक दिन बोकेकोलाई 400 रुपियाँ दिनुपर्ने थियो।
ए हजुर
गर्दाखेरि हो त्यो गर्दाखेरि ती 2 लाख जम्मा जम्मी गर्दाखेरि यो घर बनाएको मात्रै 7 लाख छ होइन।
हजुर हजुर। घर बनाएको मात्रै 7 लाख।
हजुर, अनि एकै रुपियाँ थिएन पहिला, तर मै हो घर बनाऊ, ठुलो घर बनाऊ, ठुलो घरमा बसौँ भनेर भन्ने सपना देखाउने चाहिँ मै हो मेरो श्रीमानलाई।
ए ए हजुर
अनि म कमाएर ल्याउँछु, म विदेश जान्छु, कमाएर ल्याउँछु भनेर उहाँ चाहिँ जानुभएको। तर जाने बित्तिकै हो त्यस्तो हुनुभयो। अनि त्यहाँदेखि मेरो दाजु उहाँ चाहिँ कुमार सर होइन, भक्तजङ भाइ
हजुर ए हजुर हजुर हुन्छ
कुमार सर चाहिँ उहाँको मेरो जेठाजु होइन, भक्तजङ भाइ चाहिँ मेरो देवरहरू उहाँ अनि उता मामा होइन।
हजुर हजुर
अनि त्यहाँदेखि उनीहरूले सहयोग गरेर भाइले कमाएर ल्याउँछ होला, बुहारीले घर थामेर बसिजान्छ नि, केही गर्छ भाइले भनेर उहाँ पठाउनु भएको थियो होइन।
अँ हजुर
विदेशमा पठाएको दाईहरूले, उहाँहरूले त्यसरी पठाउनु भएको थियो पैसा उहाँहरूले दिएर।
हजुर।
तर मेरो श्रीमान चाहिँ जाँदाखेरि जहाँ गएको यति दिन पछाडि, एक दिन 3 महिना पछाडिदेखि बङ्गै त्यसरी
यहाँ पनि बिरामी हुनुहुन्थ्यो पहिला, यहाँ नेपालमा हुँदा पनि?
कहिले पनि हुनुभएको थिएन। त्यस्तो भएको भएदेखि त मेरो श्रीमानलाई म किन पठाउँथेँ होला? आफ्नो श्रीमानको मलाई कति माया छ, त्यस्तो बिरामी हुनुहुन्छ भनेर म कसरी मेरो श्रीमान त्यसरी बिरामी हुनुहुन्छ हुनुहुन्थ्यो भन्ने त म पठाउने नै थिइनँ।
हो।
बरु यो घर पनि
जम्मा तपाईँको श्रीमान विदेश गएको खर्च अनि यहाँ घर बनाएको 7 लाख, जम्मा टोटल खर्च कति छ तपाईँको अनुमानमा?
यो घर बनाएको मात्रै 7 लाख छ होइन।
हजुर
अनि त्यहाँदेखि 10 लाखमा चाहिँ उहाँनिर अब काठमाडौँमा गएर बस्नुभयो, 3 महिना बस्नुभयो होइन।
हजुर हजुर
3 महिना बस्दाखेरि उतादेखि नि पैसा मागेर लानुभयो। हो त्यो गर्दाखेरि 10 लाख छ उहाँ उताको मात्रै, उहाँ गएको मात्रै खर्च होइन।
हजुर।
अनि घर बनाएको 7 लाख त्यति छ। अनि अब त्यो मैले चामलहरू किनेको, अब अस्ति दसैँमा मासुहरू किनेको, त्यस्तोहरू त कति छ नि।
ए ए ए ए हुन्छ हुन्छ।
हजुर
आगो फुक्दै हुनुहुन्थ्यो होला है अघि?
हजुर, यो आगो फुक्दै थिएँ तपाईँसँग यहाँनिर।
ठिक छ, हुन्छ ल, फुक्नुहोस्, आगो फुक्नुहोस्।
हस् हस्। गुलजार किराले न यता काँक्रा खानुहोस् है भाइहरू।
हुन्छ हुन्छ हुन्छ।
मेरो श्रीमानले काँक्रा कति खानु मन पराउनुहुन्थ्यो सबै भन्दाखेरि पिठे भात अनि काँक्रा खानु खोज्नुहुन्थ्यो अनि सिस्नो।
ए
अनि पछि म आएपछि काँक्रा धेरै रोपिराख है शिला, म काँक्रा खान्छु भनेर भन्नुभएको थियो र छिट्टो गरेर आउनुहुन्छ होला र मैले काँक्रा छिट्टै रोपेँ। अनि काँक्रा रोपिरहेको थिएँ, तर मेरो श्रीमानले काँक्रा खानु पाउनु भएन। तर अब जसरी भए पनि आगुन त खान पाउनुहुन्छ, त्यसकारण चाहिँ खानु भएन।
होइन, अब धेरै छैन, उहाँ आउनुहुन्छ नि त, टन्नै रोपिराख्नुहोस् न।
हेर्नु यो मेरो श्रीमानले खानुहुन्छ भनेर रोपिरहेको थिएँ। अनि सिस्नो र पिठे भात कति खान्छु भनेर भन्नुहुन्छ। जहिले म सिस्नो र पिठे भात खान्छु मेरो श्रीमानको कति याद आउँछ, कति याद आउँछ। उसले त्यसरी खान्छु भनेर भन्नुहुन्थ्यो, म पनि त्यसरी नै खान्थ्यौँ हामी दुईजना भएर।
जो सम्झिँदै खानुहुन्छ श्रीमानलाई।
हजुर, जहिले पनि हो त्यसरी नै। च्याख्ला पिँध्दाखेरि पनि मेरै श्रीमानको याद आउँछ, काँक्रा खाँदाखेरि पनि मेरै श्रीमानको याद आउँछ, हर कुरामा आफ्नो श्रीमानको याद आउँछ। फर्केर आउनुहुन्छ भन्छु, तर सात समुद्र पारी हुनुहुन्छ। कसरी चाहिँ अब मैले के गर्नु र, यहाँ म एक्लै रुइएर कसो गरौँ के गरौँ, मैले केही गर्नु सकेको छुइनँ यहाँनिर। मेरो एउटा बच्चालाई र मेरो ससुरालाई पाल्नु पनि मलाई कति गाह्रो भइरहेको छ घरमा, आर्थिक कमजोर भएर क्या त्यो भए पनि त्यो पनि।
हजुर ठिकै छ, धेरै टेन्सन नलिनुहोस्, धेरै चिन्ता नगर्नुहोस्। अब धेरै नेपाली दाजुभाइले सहयोग गर्नुहुनेछ यसको लागि। दर्शकबिन, उहाँको श्रीमानले चाहिँ धेरै काँक्रा मन पराउनुहुन्थ्यो अरे च्याख्लाको भात। र उहाँले विदेश जानुभन्दा अगाडि चाहिँ काँक्रा धेरै रोपिराख भन्नुभएको थियो अरे, पछि आएर खान्छु भन्नुभएको थियो अरे। तर विडम्बना उहाँ अहिले हस्पिटलको बेडमा हुनुहुन्छ। उहाँको श्रीमतीले रोप्नु भएको काँक्रा पनि खान पाउनु भएन। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ उहाँको दर्दनाक पीडा एकदमै गाह्रो छ। उहाँले आफ्नो काँक्रा समात्दै श्रीमानलाई सम्झिँदै रुँदै हुनुहुन्छ, आँखो फुक्दै हुनुहुन्छ। दर्शकबिन, तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँको एक एक सेयरले पक्कै पनि उहाँको परिवारमा खुसी पक्कै मिल्नेछ। सहयोग गर्न नसके पनि तपाईँहरूको एक सेयरले पक्कै पनि सहयोगी भावना भएका व्यक्तिहरूमा यो भिडियो पुगोस्। यदि सहयोग गर्नुहुने इच्छुक हुनुहुन्छ भने हामी उहाँहरूको मोबाइल नम्बर पनि राखिदिनेछौँ। एकदमै दयनीय छ, उहाँको श्रीमानले घर बनाएको ऋण तिर्छु भनेर जानुभएको नबित्दै 8 महिनामा उहाँ त्यस्तो अवस्थामा पुग्नु भएको छ। दर्शकबिन, उहाँको घर बनाएको साउले घरमा पालेको कुखुरा लगिदिन्छु, सुँगुर लगिदिन्छु भनेर बारम्बार पटक पटक टर्चर दिएको दिए छ भन्नुहुन्छ। एकदमै उहाँ आफ्नो घरको चुलामा त्यति खाना पकाएर पनि खानुहुन्न रहेछ, उहाँ खेताला जानुहुँदो रहेछ, उहाँ नै उतै खाएर आउनुहुँदो रहेछ। छोरा सानो छ, छोराको ठुलो सपना डक्टर बन्ने, त्यो डक्टर बन्ने सपना पुरा होला या नहोला दर्शकबिन त्यो त हामी भन्न सक्दैनौँ। तर एउटा जिम्मेवारी बोकेर गएका बुबा अहिले प्यारालाइसिस हुनुभएको छ। दर्शकबिन, एकदमै छोराले बुवा कहिले आउँछ भनेर पटक पटक आफ्नो आमालाई सोधिरहन्छ, तर आमाले कुनै जवाफ दिन सक्नुहुन्न। छोरा सुतिसकेपछि आमा भक्कानेर मनैभित्रबाट रुइरहनुहुन्छ। दर्शकबिन, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। तपाईँको पनि कुनै दिन यो अवस्था नहोला भन्न सकिन्न दर्शकबिन। त्यसैले सुखमा सबैले साथ दिउँ, सपोर्ट गरौँ, सेयर गरौँ, सकिन्छ सहयोग गरौँ। तपाईँको एक रुपियाँ मिलेर लाखौँ बन्नेछ, त्यो लाखौँले कसैको जीवन र कसैको जीवनमा खुसी मिल्नेछ दर्शकबिन। त्यस कारणले गर्दाखेरि सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। यो श्रीमानको लागि रोपिदिनु भएको काँक्रो अघिना छेउमा छ दर्शकबिन। उहाँले आफ्नो हातमा लिएर श्रीमानलाई सम्झिँदै उहाँले यो काँक्रो देखाउनु भएको छ। यदि
त्यसरी त्यसो नगर्नु है बहिनी, यहाँ बहिनी बस्नुपर्छ नि, यहाँ आउनु न भात पनि खानु, अरू केही नभए पनि तातो पानी त खाएर जानुहोस् न।
यता आऊ, यता आऊ बुनु, भाइ यहाँ आऊ। ओके। भाइको नाम के हो?
उज्जवल।
उज्जवल राई हो।
हजुर।
कुन राई हो?
बान्तावा राई।
बान्तावा राई।
हजुर।
अघि माथि बाटोमा लिन आउने तिमी हो हामीलाई हो?
हजुर।
अनि तिमीलाई बाटोमा आउँदाखेरि बिरामी भयो अरे हो?
हो।
के भयो तिमीलाई?
फोका उठ्ने बिरामी।
फोका उठ्ने बिरामी छ। अनि कतिमा पढ्छौ?
साथमा।
सातमा पढ्छु।
हजुर।
अनि तिमी पढेर के बन्ने अरे?
डक्टर।
डक्टर बन्ने।
हजुर।
ओके। अनि डक्टर भएर चाहिँ बिरामीहरूको उपचार गर्ने हो।
हजुर।
अनि तिम्रो स्कुलको नाम के हो?
श्री सिंहदरबार माध्यमिक विद्यालय।
हो। कतिमा पढ्छौ अरे?
म सातमा।
सातमा पढ्छौ। अनि तिम्रो पापालाई विदेशमा के भएको छ थाहा छ कि छैन?
बिरामी हुनुभएको छ।
बिरामी हुनु भएको छ।
हजुर।
अनि बोलेको छ कि छैन पापासँग?
बोलेको छैन।
छैन।
हजुर।
अनि तिमीलाई विदेश जानुभन्दा अगाडि पापाले के भन्नुभएको थियो?
म राम्रो पढ्नु, म तिमीलाई बल ल्याइदिन्छु, राम्रो लुगा ल्याइदिन्छु भनेर।
ए, राम्रो पढ्नु, म तिमीलाई फुटबल ल्याइदिन्छु अनि के के ल्याइदिन्छु भन्नुभएको थियो।
हजुर।
ए, अनि पापाको माया लाग्छ? कति धेरै लाग्छ?
धेरै लाग्छ।
धेरै लाग्छ। अनि मामुलाई कति माया गर्छ?
धेरै लाग्छ
मामुले पिट्नुहुन्छ कि हुन्न?
कुट्नुहुन्न।
कुट्नुहुन्न हो। अनि मम्मी पनि कहिले कहिले रुनुहुन्छ होला पापालाई सम्झेर। अनि त्यसो बेला के भन्छौ मम्मीलाई?
नरुनु भन्छु।
नरुनु मम्मी भन्छौ।
हजुर।
अनि मम्मीलाई काम गर्न सघाउँछौ कि सघाउँदैनौ?
सघाउँछु।
के के काम गर्न सघाउँछौ?
खाना पकाउनु।
खाना नि बनाउन आउँछ हो?
हजुर। हजुर।
के के पकाउनु आउँछ खानामा?
खाना भात मात्र अनि वस्तुहरू चलाउनु त्यति।
ए, वस्तु चढाउन आउँछ, खाना पकाउन आउँछ, घाँस काट्न पनि आउँछ हो। अनि अरू के के गर्न आउँछ भन त?
त्यति नै।
त्यति नै हो।
हजुर।
अनि स्कुल कति टाढो छ यहाँदेखि?
टाढो छ।
हजुर, टाढो छ, हिँडेर जान्छौ हो।
हजुर। हजुर।
अनि तिम्रो साथीहरू कहाँ छन् त अहिले?
अहिले घरमै।
अनि दसैँमा लुगा किन्यो किनेन?
अह।
किनेन? किन नकिनेको?
त्यतिकै पैसा हजुर।
पैसा नभएर? कोसँग पैसा नभएर? मम्मीसँग हो।
हजुर।
अनि मम्मीले के भन्नुभयो त दसैँमा लुगा नकिन्दाखेरि?
नकिन्नु, मसँग पैसा छैन भन्नुभयो।
ए, म नकिन्नु, मसँग पैसा छैन भन्नुभयो।
हजुर।
अनि पापालाई फोन गरेनौ? किन नगरेको?
बिरामी हुनुहुन्छ अनि।
ए, बिरामी हुनुहुन्छ त्यही भएर हो। अनि पापालाई के भन्न चाहन्छौ त? पापालाई यो भिडियो हेरिराख्नुभयो भने पापालाई के भन्छौ?
छिटो निको भएर आउनु भन्छु।
छिट्टो निको भएर आउनु भन्छौ पापालाई?
अँ।
ए, अनि के के ल्याइ माग्दैनौ पापालाई? किन
त्यतिकै।
किन त्यत्तिकै बिरामी हुनुहुन्छ भनेर हो?
हो।
ए ल ल है, ल धेरै पढ्नु, राम्रोसँग पढ्नु, तिम्रो सपना डक्टर बन्ने होइन त? ल राम्रोसँग पढेर डक्टर बन्ने है।
हुन्छ।
डक्टर बनेर मम्मी र पापाको उपचार गर्ने हुन्छ। फटा हुने होइन नि है, फटा भयो भने त फेरि डक्टर बन्दैन नि।
हुन्छ। हुन्छ।
ज्ञानी हुनुपर्छ, फटा हुनु हुँदैन। मम्मीले भनेको कुरा मान्नुपर्छ, पापाले भनेको कुरा मान्नुपर्छ है।
हुन्छ।
है, तिम्रो सबैभन्दा मिल्ने साथी को?
मेरो मिल्ने साथी दिपन।
दिपन राई हो।
हजुर।
अहिले आएको छैन साथी चाहिँ यहाँ?
अँ, यहाँ छैन।
ओके, ल मम्मीलाई माया गर्नु है।
हुन्छ।
ल बसेँ है त म थोरै।
हजुर, जानुहोस् न, जानुहोस् न, जानुहोस्।
बस्नु न अब यहाँनिर काँक्राहरू खाऊँ केही खाऊँ।
ठिक छ, ठिक छ, हुन्छ, काँक्रा खाउँ।
गुम्बा सानकुमारी ठुलो तुम्बा चाहिँ ए ठुलो तुम्बा होइन, अहिले यतिखेर पनि आफ्नो ठाउँ थाहा पाउनुहुन्छ कि अहिले पनि यहीँ हुनुहुन्छ? हजुर। ए भन्नुहोस् त, भनेपछि।